आज रवि लामिछाने थुनेका हातले ती आज थुन्नेहरू खोरमा हुन्छन्। तपाईहरू त्यतिखेर हामीलाई सोध्दै गर्नुहुन्छ किन थुन्या भनेर। यिनै अपराध गर्ने यो देश लुटारालाई
यो स्पष्ट रूपमा राजनीतिक प्रतिशोध हो। सीआईबीले पहिल्यै छैन भनेको विषयमा हामीले पनि नभेटाएको हो भनेपछि यो त स्पष्ट रूपमा राजनीतिक प्रतिशोध नै हो। जबरजस्ती सहकारी ठगीमा
यही आन्दोलनमा उपस्थित हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगबाट राजीनामा दिएर नागरिकका हैसियतले आएको छु।
गिरिबन्धु र शरणार्थीका स्वार्थहरू जोडिएको दिन यो सरकार ढलेको हो, बनेको हो। न्यायालयले न्याय गर्छ भन्ने कुरामा हाम्रो पूर्ण विश्वास पनि छ र कानुनका लडाइँ अदालतमा हुनुपर्ने लडाइँ त्यो अदालतमा गरौँला। तर
देशमा अर्को जनआन्दोलन सुरु भयो, यो उद्घोष हो आजको दिनबाट। हेर्नुहोस्, अब बङ्गलादेश श्रीलङ्काका समाचार हेर्नु पर्दैन। नेपाली समाचारहरूमा यी पुराना काङ्ग्रेस कम्युनिस्टले नेपालका मिडियाहरू हेरे हुन्छ।
सहकारी ठगीमा रवि लामिछानेको संलग्नता भएको प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा लेखेर प्रतिवेदन बुझाइसकेपछि पक्राउ पर्ची जारी गर्दै गर्दाखेरि प्रहरीले लिँदै गर्दाखेरि सहकारी ठगीमा समातेर हिजो लगेको छ, थप अनुसन्धान गर्नु पर्यो भनेर पटक पटक अनुसन्धान भएको र।
राजनीतिक शक्तिमाथिको प्रहार हो, त्यसैले प्रतिशोध हो। समग्र वैकल्पिक राजनीतिक शक्तिहरू जो जो छन् नि, आज बालेन होला, हर्क होला, रवि होला, सिके होला, जो जो छन् अब सडकमा आउनुपर्छ र भन्नुपर्छ वैकल्पिक राजनीतिक शक्तिहरूलाई बचाउँ, होइन भने आज चाहिँ रविलाई खाने बाघले भोलि बालेनलाई नखाला भन्न सकिँदैन। यदि वैकल्पिक राजनीतिक शक्ति बाँच्ने हो भने तयार भएर सडकमा आउनुहोस् भनेर अपिल गर्नुहोस् सबैले।
किन यो विषयमा बालेन किन बोलेनन् यति लगभग 24 घन्टा भइसक्दा पनि?
होइन, अरू किन वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहारमा समग्र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आइएन भने चाहिँ त्यसको असर चाहिँ समग्र देशको विकास, उन्नति, समृद्धि, प्रगतिमा पर्छ र यो विज्ञान र प्रविधि सुहाउँदो चाहिँ व्यवस्था ल्याउनका लागि स्थापित भएका वैकल्पिक राजनीतिहरू सकेर पुरातनवादी राजनीतिक शक्तिहरू जो चाहिँ बिहारको राजनीति हिजो थियो त्यो किसिमले राजनीति गरेका यी पुराना राजनीतिक पार्टीहरूलाई संरक्षण पाउँछन्, त्यसका विरुद्धमा तपाईँ हामी लागेको हो। त्यसैले यो नागरिक उठेको हो, यो कुनै पार्टीको जुलुस होइन, यो बुझ्नुहोस्। यो एकदम स्वतन्त्र रूपमा नागरिकहरू आएका हुन्। यही आन्दोलनमा उपस्थित हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगबाट राजीनामा दिएर नागरिकका हैसियतले आएको छु। तपाईँ
अन्त्यमा सर के कति वकिलको टिमहरू तयार गर्नु भएको छ, कसले चाहिँ डिफेन्स गर्दै हुनुहुन्छ?
यी यहाँ हात समातेकाहरू सबै हेर्नुहोस्, वकिल हुन्। आज कोट लाउन सकिएन, सडकमा आउनु पर्यो। वकिलले कोट फुकालेर सडकमा आउने दिन आयो यो केपी ओलीका कारणले। कति वकिल हो नि? सबै वकिलै हो, सबै वकिल हो, अब सबै वकिल हो र यी सबै न्यायाधीशहरू हुन्, यिनीहरूले फैसला गर्छन्। अब यस्ता विषयमा जहाँ राजनीतिक विषयहरूलाई लिएर विवाद सिर्जना गरेर चाहिँ राजनीतिक विषयमा मान्छे थुन्न थालिन्छ, त्यसको फैसला गर्ने नागरिकले हो। नागरिकले सुरु गर्यो त फैसला गर्न। हेर्नुहोस् त पछाडि नागरिक फैसला गर्दैछ, न्यायाधीश हो।
के छ अब?
सुन्नुहोस्, अहिले यहाँ सडकमा फैसला गर्दैछ नि, 84मा ब्यालेट बक्सबाट त फैसला गर्छ।
के छ यो ऊर्जा भोलिदेखि अझ बढ्छ के देख्नुहुन्छ?
होइन, अब 85 सालमा तपाईँहरू के देख्नुहुन्छ थाहा छ?
अझै बढ्छ, यो त केही होइन भन्नुहोस् त।
अनि आज रवि लामिछाने थुनेका हातले ती आज थुन्नेहरू खोरमा हुन्छन्। तपाईँहरू त्यतिखेर हामीलाई सोध्दै गर्नुहुन्छ किन थुन्या भनेर। यिनै अपराध गर्ने यो देश लुटारालाई थुनेकोमा ठिक छ भनेर तपाईँहरूकै मिडिया बोल्दै हिँड्छ। यो देशमा सुशासन कायम हुन्छ, त्यसका लागि गरेको यो सङ्घर्ष हो।
जस्तो यज्ञमणि सर, अस्तिसम्म रास्वपा भर्सेस कङ्ग्रेस देखिएको थियो, हिजो एकाएक सभापतिले एउटा स्ट्याटस लेखिसकेपछि एमाले भर्सेस रास्वपा देखिन थाल्यो।
होइन, समग्र पुराना राजनीतिक party versus emerging group हो यो।
के हो यो चाहिँ थोरै UML versus Rasapa होइन, पब्लिक यो पार्टीको भन्दा छैन,
यो पुराना राजनीतिक पार्टीहरूले यो चाहिँ कुकुरको पुच्छार देखाएर बाख्राको मासु बेच्दै थिए नि, त्यो बेच्न पाउन छोड्यौँ भनेर उनीहरूले सुरु गरेको तिगडम हो।
नेपाली जनता।
त्यसका विरुद्धको पुराना भर्सेस नयाँ, ओल्ड भर्सेस न्यू।
के छ नयाँहरूले यो तपाईँहरूको आन्दोलनमा एकबद्धता जनाउनुहुन्छ, के कस्तो हुँदैछ?
नयाँहरू यहाँ भएका सबै नयाँ हो के?
हिजोको यज्ञमणि सर, हिजोको सिके राउतको जसलाई।
तराईको इमर्जिङ शक्तिका रूपमा लिइन्छ, उहाँको त्यो स्ट्याटसलाई, त्यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको
हो, यसरी नै उहाँमाथि पनि प्रहार सुरु भएको छ। अब समग्र तराई पनि यसरी नै अगाडि बढ्छ, हेर्दै जानुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
यो देशमा अर्को जनआन्दोलन सुरु भयो। यो उद्घोष हो आजको दिनबाट। हेर्नुहोस्, नागरिकका अधिकार स्थापित गर्नका लागि नयाँ जनआन्दोलन, नयाँ क्रान्तिको बिगुल फुक्या हो यो दिन। अब बङ्गलादेश श्रीलङ्काका समाचार हेर्नु पर्दैन, नेपाली समाचारहरूमा यी पुराना काङ्ग्रेस कम्युनिस्टले नेपालका मिडियाहरू हेरे हुन्छ। अब तपाईँहरूकै मिडिया हुन् सिएनएन, तपाईँहरूकै मिडिया हुन् बिबिसी, ल यो बुझ्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्ते।
माइती घरमा यहाँ आउनु भएको छ, पार्टी सभापतिलाई पोखरा लगिएको छ, अब अगाडि कसरी बढ्दै हुनुहुन्छ तपाईँहरू? यहाँबाट जाउँ न।
मूलत अब पोखरामा पनि अझै योभन्दा पनि ठुलो सङ्ख्यामा साथीहरू जम्मा हुनुभएको छ। आज अत्यन्त स्वतस्फूर्त रूपमा सानो कम्युनिकेसनको भरमा केही साथीहरू यहाँ जम्मा हुने भनिसकेपछि आज हामी यहाँ जो चाहिँ पोखरा जान चाहनुहुन्थ्यो तर जान नसक्ने साथीहरू पनि र अन्य शुभचिन्तकहरू काठमाडौँमा हुनुभएका शुभचिन्तकहरूले पनि विरोध गर्नुपर्छ काठमाडौँमा भनिसकेपछि आज यहाँ निकै ठुलो, हामीले अपेक्षा गरे भन्दा पनि निकै ठुलो सङ्ख्यामा साथीहरू यहाँ जम्मा भएर यो हिजो जसरी रवि लामिछाने जो हाम्रो पार्टी सभापतिलाई सरकारले धरपकड गरेको छ, थुनेको छ, अनावश्यक रूपमा सहकारी ठगीको मुद्दामा फेरि जोड्ने प्रयास गरेको छ, त्यसको त्यो राजनीतिक प्रतिशोध हो भनेर हामी यहाँ जम्मा भएका छौँ। बेला
न्यायिक प्रक्रियामा गइसकेको, अदालत विषयमा प्रवेश गरिसकेको विषयमा यसरी सडकमा आउनु मिल्छ मान्यज्यू?
हामीले न्यायालय अदालतलाई सघाउँछौँ नै भनेका छौँ। त्यो हामीले कतै पनि र पार्टी सभापतिले पनि हिजो त्यो सयौँ कार्यकर्ताहरू हुँदै गर्दा पनि अत्यन्त सहज ढङ्गले प्रहरी आइसकेपछि अत्यन्त त्यो प्रक्रियालाई हामीले अत्यन्त सहज ढङ्गले लिएर नै उहाँ पोखरासम्म जानुभएको विषय हो। खालि हामी अहिले र भोलि पनि र पर्सि पनि न्यायालयसँग हाम्रो आशा छ, भरोसा छ। हामी न्यायालयले न्याय गर्छ भन्ने कुरामा हाम्रो पूर्ण विश्वास पनि छ र कानुनका लडाइँ अदालतमा हुनुपर्ने लडाइँ त्यो अदालतमा गरौँला। तर आजको अवस्था मुद्दा लागिसकेको अवस्था होइन, यो अनुसन्धानको अवस्था हो जहाँ चाहिँ अनुसन्धान प्रहरीले गर्छ र प्रहरी गृह प्रशासन अन्तर्गत राज्य अन्तर्गत सञ्चालित हुन्छ।
यसै गरेर पक्राउ परेका थिए बालकृष्ण खाँड, यसै गरी पक्राउ पर्नुभयो। टोपबहादुर रायमाझी आजसम्म जेलमा हुनुहुन्छ। उहाँहरू काङ्ग्रेस र एमालेको कुनै कार्यकर्ता सडकमा आएनन् यसरी मेरो नेता पक्राउ गर्यो भनेर। तपाईँहरू नयाँ सुसंस्कृत राजनीति गर्ने भनेर आएर पुरानो दलहरूलाई के के आरोप लगाउनुहुन्छ? तपाईँहरू सडकमा किन आउनु? मान्छेले प्रश्न त गरिरहेछन्।
हजुर, हामी किन सडकमा आयौँ भने यो विषय पटक पटक उठेको विषय पनि सहकारी ठगीको विषय जति बेला प्रश्न उठ्यो त्यति बेला नै प्रहरीले सिआइबीले एक तहमा छानबिन गरेर प्रमाण मुद्दा लगाउने प्रमाण भेटिएन भनेर तत्कालीन अवस्थामा प्रधानमन्त्रीले पार्लियामेन्टको रोस्ट्रमबाट आइजिपीले समितिमा, पार्लियामेन्टको समितिमा पनि बोलेका विषयहरू हुन्, रेकर्डेड विषयहरू हुन्, प्रमाण छन्। त्यसपछि प्रतिपक्षी दलले होइन यो त भएन, गृहमन्त्रीमाथि कसरी पुलिसले छानबिन गर्न सक्छ भनेर एउटा संसदीय छानबिन समिति बनाऊँ भनिसकेपछि संसदीय छानबिन समिति बन्यो। त्यसपछि पनि संसदीय छानबिन समितिले निष्कर्षमा के भन्यो भने सहकारी ठगीमा रवि लामिछानेको संलग्नता भएको प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा लेखेर प्रतिवेदन बुझाइसकेपछि हिजो फेरि पक्राउ पुर्ची जारी गर्दै गर्दाखेरि प्रहरीले लिँदै गर्दाखेरि सहकारी ठगीमा समातेर हिजो लगेको छ, थप अनुसन्धान गर्न पर्यो भनेर। पटक पटक अनुसन्धान भएको र अनुसन्धानको निष्कर्ष एउटै रहेको, प्रहरीले गरेको अनुसन्धान र संसदीय राज्य संयन्त्र परिचालन गर्न खोजेको छ, त्यो राजनैतिक प्रतिशोध बाहेक अन्य हुँदैन थियो।
छानबिन समितिले त दोषी देखाएकै छ भन्ने, तपाईँहरूले देखाएको छैन भनेर तपाईँहरूको दावा थियो। केही सदस्यहरूले त छँदैछ भनेर भन्दै हुन्थ्यो।
होइन, त्यहाँ स्पष्ट तपाईँले हाम्रो समितिकै सभापति आजको सत्ता पक्षको दलका नेता हुनुहुन्छ, उहाँको अन्तर्वार्ता तपाईँले हेर्नुभएको होला।
अभियोग पनि त्यही छ। हिजो नेता हुनुहुन्छ,
मैले बोलेको, उहाँले बोलेको, हाम्रो पार्टीका नेताहरूले बोलेको र उहाँले बोलेकोमा केही फरक छैन। सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता हुने प्रमाण भेटिएन। त्यो फेरि तपाईँले मैले बोलेको पनि नपत्याउनुहोस्, सूर्य थापाले बोलेको पनि नपत्याउनुहोस्, त्यो प्रतिवेदनको 17औं च्याप्टरको खण्डमा के लेखेको छ निष्कर्ष सेक्सनमा भनेर हेरिदिनु भयो हुन्छ क्या।
त्यसो भए राजनीतिक प्रतिशोधै हो तपाईँमाथि।
यो स्पष्ट रूपमा राजनीतिक प्रतिशोध हो। त्यसले गर्दाखेरि यदि छैन भनेको विषयमा सहकारी ठगीमा संलग्नता देखिएन भनिसकेपछि आज एक महिनापछि कहाँबाट देखियो? सिआइबीले पहिल्यै छैन भनेको विषयमा हामीले पनि नभेटाएको हो।
भनेपछि यो त स्पष्ट रूपमा राजनीतिक प्रतिशोध नै हो, जबरजस्ती सहकारी ठगीमा जोड्ने प्रयास।
किन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यस्तो ठुलो तपाईँले भनेको राजनीतिक प्रतिशोध चाहिँ साध्नुपर्ने स्थिति किन आयो ठुला दलहरूलाई, सरकारलाई? त्यो आवश्यकता के पर्यो उहाँहरूलाई?
यो किन आवश्यकता पर्यो भन्ने बुझ्न, यो सरकार कति बेला र कसरी बन्यो भन्ने बुझ्नुपर्छ। यो सरकार कुन दिन ढल्यो? जति बेला बेचन झा समातिए। बेचन झा जो भुटानी शरणार्थी काण्डका की पात्र हुन् र उनी समातिएपछि ठुलै ठुलै नेताहरूको घरमा पनि पुलिस पुग्न सक्छ भनेर आशंका भएको दिन
सरकार गठन
सरकार ढल्यो र दुई तिहाईको सरकार बन्यो। गिरिबन्धुमा गृह प्रशासनले छानबिनको कुरा अगाडि बढाउँछु भनेपछि गिरिबन्धु र शरणार्थीका स्वार्थहरू जोडिएको दिन यो सरकार ढलेको हो, बनेको हो। त्यो अर्थमा उहाँहरूलाई के लागेको छ भने यिनीहरू त फेरि सरकारमा कुनै दिन आउँछन्, आज नआए पनि 84मा त यिनले बहुमत लिएर आउँछ र यो पार्टी भनेको रवि लामिछानेकै पात्रै पार्टी हो, रवि लामिछानेले सकाएपछि यो वैकल्पिक राजनीति नै सकिन्छ भनेर उहाँहरूले जुन विश्लेषण गर्नुभएको छ अत्यन्तै मूर्खतापूर्ण विश्लेषणको आधारमा उहाँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ।
तपाईँहरू अब रानो बिनाको मौरी हुनुभयो भनेर भन्छन्, सकिँदैन राष्ट्रिय स्वतन्त्र पार्टी।
सकिँदैन। यो के हो भने हामी वैकल्पिक राजनीतिको एउटा धार रासोपामा हामी छौँ र यो वैकल्पिक राजनीति आज यति बढिसक्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सभापति रवि लामिछाने हो, तर यसको ब्याकबोन 11-12 लाख मतदाता हो। यो अब आउने चुनावमा 25 लाख हुँदैछ। त्यो ब्याकबोन आज कसैले बाँच्न सक्दैन। त्यो अर्थमा यो विकल्प, यो अब यो राजनीतिले उहाँहरूको यस्तो मूर्खतापूर्ण कदमले हामीलाई थप ऊर्जा दिएको छ, हामीलाई थप बलियो बनाएको छ। अब शुभचिन्तकहरूले बुझेर नै आज सडकमा हुनुहुन्छ।
कतिन्जेल बस्नुहुन्छ सडकमा?
यो हामी अलिकति नयाँ ढङ्गको राजनीति गर्ने भएको भएर स्वाभाविक रूपमा मैले पटक पटक भन्ने के गरेको छु भने हामी तोडफोड गर्दैनौँ। अघि प्रश्न पनि मलाई केही साथीहरूले गर्दै हुनुहुन्थ्यो, अन्य जिल्लामा त तोडफोड गरेको खबर आएछ नि। हामीले स्पष्ट हाम्रो औपचारिक फेसबुक पेजबाट के भनेका छौँ भने कसैले हिंसात्मक काम गरेको छ भने त्यो रासपाको न समर्थक हो, न त्यो मतदाता हो, न त्यो सदस्य हो, त्यो हुनै सक्दैन। त्यो भ्यालु सिस्टममा हामी बस्दैनौँ, त्यो मूल्य मान्यता रासपाको होइन। हाम्रो अत्यन्त शान्तिपूर्ण आन्दोलनमा अभियानमा हामी छौँ। यसलाई हामी सामाजिक सञ्जालबाट, मिडियाबाट र सडकबाट आवश्यक परेको ठाउँमा र हाम्रो पहिलो चरण हामी पोखरा र काठमाडौँमा अलि बढी केन्द्रित हुँदैछौँ, अझै पोखरा केन्द्रित हुन्छौँ, त्यसपछि आवश्यक परे काठमाडौँ आउँछौँ र बिस्तारै यसलाई आवश्यकता परे आवश्यकतालाई हेर्दै गर्दाखेरि देशैव्यापी गर्न परे पनि हामी देशैव्यापी गर्दै जान्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
तब तब माइतीघर मण्डेलामा आउने बढ्दै जान्छ, यो बाध्यता हो।
जस्तो हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर लगेको छ कास्की। अब चाहिँ के कसरी अगाडि बढ्छ, कानुनी पाटो के छ? तपाईँ त कानुनी सल्लाहकारको रूपमा पार्टीमा पनि जोडिनु भएको मान्छे, अब चाहिँ के हुन्छ, के हुँदैछ, यो चाहिँ थोरै बताइदिनु न।
अब के हुन्छ भन्ने कुरा त निर्मम भएर राज्य लागेको छ, राज्य चालले सक्यो भने जे पनि गर्न सक्छ। तर हुनु चाहिँ के पर्छ भन्दा उहाँमाथि चाहिँ उहाँलाई चाहिँ रिहा गर्नुपर्छ र उहाँमाथि अनुसन्धान गर्ने हो भने अनुसन्धान गर्न उहाँले सहज रूपमा सहयोग गरिहाल्नुहुन्छ। त्यो हिजो पनि गरिराखेको कुरा हो। अनुसन्धान गर्न असहयोग भयो भन्ने आधारमा पक्राउ गरे भन्ने त छैन नि, होइन? अनि राति 1 बजेसम्म पनि गएर बयान दिए होइन? अब राति 1 बजे बोलाउँदा नि जान्छु भनेको थियो त, किन पक्राउ गर्नु पर्यो? त्यो राज्यले उत्तर दिएको छ? यो प्रश्न त यो राज्य सत्ता सञ्चालकहरूलाई सोध्नुपर्ने, गृहमन्त्रीलाई सोध्नुपर्ने हो र प्रधानमन्त्री केपी ओलीलाई सोध्नुपर्ने हो। तपाईँले हिजो आफू सत्तामा रहँदैखेरि रवि लामिछानेको सहकारीमा संलग्नता छैन, छानबिन समिति पनि चाहिँदैन भन्ने व्यक्ति, अनि भोलिपल्ट छानबिन समिति गठन हुँदाखेरि प्रतिवेदन तपाईँकै विश्वासपात्र, तपाईँकै चाहिँ तपाईँको चाहिँ छोरो भन्छन्, छोरो असली छोरोको हैसियतमा रहेको सूर्य थापाले दिएका प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दिन लाउनु हो। आज अनि तपाईँका नाति प्रहरीहरू किन पक्राउ गर्न पठाएको भन्न सोध्न आएको के माइती घरमा? सोध्न त आउन पाइयो नि।
राजनीतिक प्रतिशोध गाँसियो भन्ने छ नि यहाँ।
त्यही त राजनीतिक प्रतिशोध गाँसियो होइन, गाँसिएको मात्रै होइन, टाँसियो के यहाँ त ठेलियो। यी पुराना राजनीतिक पार्टीहरूले नयाँ राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि पहिलो समातेको रवि लामिछाने हो। यो त सुरुवात हो। यी वैकल्पिक राजनीतिक शक्तिहरू जिउ जिउै समात्न सुरु गर्ने भन्ने यिनीहरूको योजना रहेछ। त्यसो भएकाले आज यहाँ देख्नुहुन्छ नि, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे छैन त, समग्र नागरिकहरू उपस्थित भएको छ। पार्टीबाट कोही पनि आएको छैन, कुनै पार्टीले पनि यो चाहिँ आह्वान गरेको छैन। यो परिस्थिति भनेको के हो? तेस्रो जनआन्दोलनको सुरुवात हो, जसले यो भिडले दुईटा काम गर्छ। एउटा, अब प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको घोषणा गर्छ। अब यो चाहिँ गणितका हिसाबमा प्रधानमन्त्री बनाउने र ल्याउने प्रथालाई यो भिडले अब समाप्त गरिदिन्छ र यो संविधान संशोधन गर्छ र त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्तिबाट हुन्छ। अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रवि लामिछानेले गर्नुहुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ। संविधान अब यो सडकले फाँक्नुपर्छ, यो परिस्थिति सिर्जना भएको। यसले गर्न खोजेको के हो भने यो संविधान ठिक छैन भन्नु। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मुद्दा बन्न सक्छ कि अवस्था र व्यवस्थाका केही आयामहरू दुइटै परिवर्तन गर्नुपर्छ भन्ने।
भनेपछि सर तपाईँहरूको यो आन्दोलन अब सरकार ढाल्ने सम्मको पनि हुनसक्छ भन्ने हो?
सरकार ढाल्ने र समाउने कुरै छैन, यो सरकार ढालिरहनुपर्छ र यो आफै ढल्या सरकार हो। यो ढलिसकेर उपाय नभएर यो त चाहिँ आएको अवस्था हो।
अब कहिले ढल्छ?
यसको के अर्थ छ? हाम्रो उद्देश्य त के हो भने यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने भनेर हामीले अस्ति उद्घोष गर्यौँ नि चाहिँ राष्ट्रिय भेलाले। त्यसै दिनदेखि यिनीहरूको टाउको के दुख्यो भने अब नयाँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको संविधान संशोधन भयो भने अब काङ्ग्रेस एमालेका दिन गए, अब यो पुराना दोकान चल्दैनन् भनिसकेपछि नयाँलाई फ्याँक्न योजना गरे हो क्या।
यो सहकारी मुद्दामा नभएर राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुको लागि चाहिँ तपाईँहरूको सभापति रवि लामिछाने भित्र लगेको भन्ने तपाईँको ठाउँमै हो?
राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू अहिले जे जे छन् नि देखिएका, कोही स्वतन्त्र मेयरका रूपमा छन्, कोही स्वतन्त्र रूपमा चाहिँ सडकमा आन्दोलनरत छन्, कोही नयाँ पार्टी खोल्ने मनसायमा छन्। अर्थात् पुराना राजनीतिक शक्तिले यो देश चल्दैन भन्नेहरूलाई एक एक गरेर सिद्ध्याउनका लागि सुरु गरिएको एउटा व्यक्ति रवि लामिछाने हो के।
यहाँ त यस्तो पनि छ तपाईँहरूको अहिले यो चाहिँ सहकारी सँगसँगै पासपोर्टको लागि पनि हेमा मुछ्ने नयाँ पनि भनेको छ सर।
ए बा, त्यो पासपोर्ट त छोडिदिनु न, भोलि जुत्ता काट्नमा पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के।
भनेपछि तपाईँको आगामी दिनहरूमा कस्ता कस्ता
यिनीहरूले रवि लामिछानेले लाएका जुत्ता लुगा पनि कुन कम्पनीबाट किनेको छ, त्यो कम्पनीको रुवा चाहिँ चोरी भएको रहेछ, तैँले लाइस भन्छन्।
यो राजनीतिक प्रतिशोध हो त्यसो भने?
के हो त भन्नुहोस् त? अब रवि लामिछानेले लाएको जुत्ताको चाहिँ छाला चाहिँ कसैले चोर्या थियो, त्यसैले तपाईँको खुट्टा जुत्ता भेट्यो, त्यसैले तपाईँ अब यसमा पनि अनुसन्धान गर्नुपर्छ भन्न थाल्यो भने त्यसलाई हामीले के भन्ने, प्रतिशोध बाहेक केही हो र? होइन।
यो सङ्गठित अपराधको मुद्दामा चाहिँ किन आकर्षित भयो? जस्तो सहकारी ठगी सम्बन्धी अभियोग लागेको थियो, दोषी अथवा निर्दोष भन्ने अदालतले देला एउटा पाटो भयो होइन, यो सङ्गठित अपराधको मुद्दा चाहिँ कसरी आकर्षित भयो रविमाथि?
त्यो नलाइकन उपायै भएन नि त। जे गर्दा उपाय हुँदैन, मान्छेसँग साह्रै रिस उठ्या छ भने न्यु खोज्नका लागि जुत्ता कुल्चिनुपर्छ अरे नि, हो त्यही जुत्ता कुल्चिया हो, अरू केही पनि होइन।
अब
सङ्गठित अपराध भने त चाहिँ त्यसको पेरिमिटर धेरै फरक छ। त्यो कुन सङ्गठनमा उहाँ लाग्नुभयो?
आगामी
चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको सङ्गठन हो, साङ्गठनिक अपराध हो। गोर्खा मिडिया नेटवर्क भनेको त कम्पनी हो। त चाहिँ सहकारीबाट रकम ल्याएको देखिएन, कम्पनीमा आएको पैसाको सन्दर्भमा चाहिँ छानबिन गर भन्ने प्रतिवेदन होइन हो।
खर्चमा मात्रै प्रश्न उठायो संसदीय समितिले।
त त्यो भइसकेपछि त अब कम्पनीको विषय रहेछ नि त। अनि कम्पनीको विषय सङ्गठित अपराध हुन्छ, कम्पनी ऐनको पो विषय हुन्छ त।
अब कानुनी पाटो चाहिँ के हुन्छ? तपाईँ कानुनको पनि जानकार, जस्तो कमजोर दफाबाट सरकारले फसाउने नियतले नै रविलाई पक्राउ गरे जस्तो देखियो, अब कानुनी पाटो चाहिँ के हो, कसरी निरूपण हुन्छ?
अब पहिलो कुरा भोलि चितवन भोलि पोखरा गइन्छ, लिएर जाला यो राज्य सत्ताले अदालतलाई। मैले पक्राउ गरेर महान काम गरेको रवि लामिछानेज्यूलाई अदालतमा ल्याएँ भन्ला, त्यतिखेर हामी भनौँला यो राज्यले पक्राउ गर्दाखेरि के दशी प्रमाण लोप हुन्थ्यो रवि लामिछानेबाट कि भागेर फरार हुनुहुन्थ्यो र ल्याएको भन्दा यो राज्य व्यवस्थाले के जवाब दिन्छ? अनि हामी अदालतलाई भन्छौँ, श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ, अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन्, आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन्। नेपाल आमा जिम्मा जमानत हुनुभयो, उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकामा ढकढक्याउन हामी जाँदैछौँ। त्यस पछाडि अदालतले दिने आदेश निर्देशन के हुन्छ त्यसका भोलिपल्टदेखि हामीले नयाँ सिराबाट अरू कुराहरू अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ समर्थकहरूलाई, आम रासपाका जसले अब रवि पक्राउको विरोध गरिरहनु भएको छ, उहाँहरू आफ्नो ठाउँबाट एक्टिभ भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के आदेश छ, यहाँहरूको सन्देश के छ?
होइन, आदेश र सन्देशभन्दा पनि कुनै व्यक्तिलाई आदेश सन्देश होइन, यो राज्य व्यवस्थाले निर्ममतापूर्वक वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्ने दुराशयपूर्ण उद्देश्य राखेर अहिले जुन कुकृत्य गरिराखेको छ यसलाई हामीले जुन तरिकाले सकिन्छ त्यही तरिकाले भण्डाफोर गरौँ, शान्तिपूर्वक रूपमा अगाडि बढौँ, निलो क्रान्तिको सुरुवात गरौँ र यो देशमा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ उदय गराउँ र यो देशको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको प्रधानमन्त्री बनाउँ। त्यो वैकल्पिक राजनीतिक शक्तिबाट बनाउनुपर्छ। त्यसका लागि सम्पूर्ण देशवासीहरू एक ठाउँमा उभियौँ, एउटा व्यक्ति होइन प्रवृत्तिको विरोध गरौँ, एउटा रवि लामिछाने भन्ने नामसँग होइन, त्यो संस्थागत हुन लागेको लोकतन्त्रलाई चाहिँ हत्या गर्ने चरित्रका विरुद्धमा बोलौँ भन्ने मेरो यही आह्वान हुन्छ।